लो आइ चाहिँ गा मिक्लाजुङ वडा नम्बर 6 कन तिनताले महारानी चोक खम्भाङमा लाउती चेम्जोङ 95 वर्षीय
तिनताले। लाउती।
थो थो मेनिनाङ बिर्किन जुग्दैन थो मा
खम्भाङमा लाउती चेम्जोङ ज्यूको महारानी बोजूको यहाँ माइली बुहारी केमिङ थेमा
ऐत्रानी चेम्जोङ।
तोसमा थेबे तब
थो ताप्लेजुङ सिनामनु थाप्सी ना मङ्वा।
ए
कोर्सो पास गर्न दाम्ब्रे छौ
मङ्वा ना
ए सिनाम्नु ना मौवा मिथ्याबा उन्छेन
मेथ्याङ मेयो। पुराना
कोङाङ त
परानासी ए क्याङ चेम्जोङहरू के दियाबा
पुराना थाप्सी। पुराना थाप्सी।
वाचा मैदान कन्या कन्या दाना
को ना चेम्जोङहरू मेथेताङ बा।
ए ए लो उहाँ चाहिँ किमिङिन थे मामु
मङ्गिले चेक बाने तार सेवा सेवा के थाम दा
ऐत्रानी थेबे चेम्जोङ।
आइतरानी थेवे चेम्जोङ उहाँ चाहिँ बोजूको बुहारी माइली। क्याङ महारानी बोजू युमा चाहिँ ऊ माथि हुनुहुन्छ। उहाँसँग मैले झन्डै 1.5 घन्टा कुराकानी गरेको छु।
थो ओ फले जाना भेट्छ दे
यो मेरो युट्युब च्यानल माङसेबुङ टिभीमा हेर्न सक्नुहुनेछ।
न पछा योङ तेलाङ
बोजूको राँगा अरे 95 वर्ष पुग्नुभएका बोजूले चाहिँ उहाँले घाँस आफै काट्नुहुन्छ अरे। अनि अघि मात्रै 4 मुठा घाँस काट्नु भएको अरे। अनि उहाँले रोप्नु भएको सुन्तलाहरू अनि गुरुबाको नाममा पनि सुन्तला रोप्नु भएको छ अरे मेबी। अनि बोजूले अहिले म आउनुभन्दा अलिक अगाडि चाहिँ हाम्रो बोजू यहाँ मकै गोड्दै हुनुहुन्थ्यो अरे होइन।
उसिन त्याम।
तर म आउँदाखेरि चाहिँ थिएन। अहिले चाहिँ यहाँ मकै गोड्नु लाउनु भएको छ नानीहरूलाई। र यहाँ 16 रोपनी जग्गा चाहिँ बोजूको रहेछ।
26 रोपनी।
ए 26 रोपनी। आम्मामा 95 वर्ष पुगे के के ताङाङ बा 26।
थोआङ दिन ताले थो एक बगेचा
ए अँ
asa राजाको मेतुङ एतो स्कुल छाङथिङ
ए अँ हेतो आङ्ने
इन्टला एतो या
हेने क्लासमा खकी बुङ्गिन जाते युङ।
थो कोखेमा चन्दी लेन्दी युवाङ बा हे यो नेछ्यो ए चन्दी लेन्दी
ए ए यो नेची युङ। एक्याङ गुरुबाले कुमिङ दाङ गिलेतवा सुन्तलान चाहिँ आतिन।
कोन
ए
सिलिङाङ थो तिन बर्खा के लो लम्बा पेसर बत बाने हेके पोखा पुरा मकेरा चाहिँ
ए ए यो चाहिँ गुरुज्यूको नाममा रोप्नु भएको रहेछ। अस्ति झन्डै यहाँ कति फलेको थियो बोजू? आख्या कति भयो?
आइलम 400 वचा सिलिङ
लछाबुङ म 400।
कोके दुख बचाङ्गो मिलिङ 200 पचा बा खक सिलिङ जाइ दिन घन्टा
अँ ए ए सिलिङ चाहिँ
सिलिङ जाइ 3 घन्टा पछि 1500 दाना सिलिङ धोरा पर्ने आइलम 400 मिलिङ 200 बा खुइमो केरा आइलम जाइ नेन नाहाङमा जन्त्रिया मारु बा त किर्पे वे मम्मी बिम स्याङ मेनु ना बने
ए मिलिङ चाहिँ 400 400 गुरुबालो। ए ए ल युमा अल्सेन्सी सेवारो ल
लु कमली छ बुहा जम्मा थो हरि न किम्बो जम्बन हे ना जाइ छोरारी लछोन पचान लु
मा ए ल युमा सेवारो ल ल सेवारो ल।
लु यो तसी गयो कम्बा धो तलिक त धो लम्बे थे गाडी लम्माङ छु लु
बोजू कन्जे हेने कि जोगबा 1 लाख खर्च कि जोग आङ।
ओ कन्जङ
ए तिनताले महारानी चोक रहेछ।
ओ
आफै खर्च कि जोग आङ कि जोग भाभी?
जी बाटो लाङ्गा बि 50,000 छिन्टोला 50,000 लप्रङ
ए
बाउ खे जुङ बनि
महारानी चोक। ए मसिना योङहाङ अनु चेम्जोङ लरबतिङ्ग हेको आ क्या।
यहाँ अम्बाङ्गी फो मान्नु आमा छाडे कन्या हे मगन्ने वेचे पनि
ए मसिना मसिना मर्सिना योङहाङ 29 साल जानजोग रहेछ 53 साल स्याबाबी।
योङहाङमा
क्या अनु चेम्जोङ नाबा केसा
कन्या केटी भए जग्गा ससाइदा
52 साल जानजोग रहेछ 78 सालो स्या रहेछ।
सागुन विन्जु गुनाङ गाउँ पछि
ए ए ए
त्यो बामारी आगिन्जु त्यो बच्चा जोङ ला त्यो
दर्शकहरू यतिखेर ठ्याक्कै यो चाहिँ मेरो आफ्नै जन्म गाउँ घर, त्यो घरमा आइपुगेपछि यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 5, पहिलाको चाहिँ साबिक कुरुम्बा 8 भन्ने ठाउँ हो। आज यहाँ आइपुगेको छु। र यहाँ आफ्नै यो चाहिँ गाउँघर यात्रामा आइएको छ आज। उतापट्टि देख्नुभएको छ, यो तल देखिएको यो खाली भाग छ नि, यो चाहिँ खोलाको यो भाग खाली भाग, यो जुम इन गरेको चाहिँ यो माथिको खाली भाग चाहिँ आफ्नै खेत हो। खेत भनेको नाममा यति नै होला सायदै। अनि यो बारीहरू सबै हाम्रै हो, हाम्रो भन्नु पर्ला। हामी जम्मा 4 भाइ 1 बहिनी, यो 5 भाग बनाउँदाखेरि यही बारीहरू नै होला। यो पारी भिरहरू पारी अलिअलि छ, खेतीयोग्य जमिनहरू त छैन। माथि यो मिक्लाजोङ गाउँपालिका वार्ड नम्बर 4, यो पारी देखिएको 4, यो माथि पनि अलिअलि छ। त्यसो भएको कारणले यो चाहिँ हाम्रै गाउँ हो। अहिले चाहिँ म यहाँ त्रिवेणी युवा क्लब नेपाल लेखेको छ यहाँ, फाल्गुनन्द 6-7 आङसराङ वसाङ्गु 5 थर भनेर छ। कुमायक माङयुकनादेन भनेर छ यो। कुमायक माङयुकनादेनलाई चाहिँ यो वसाङ्गु 6-7 आङसराङ वसाङ्गु 5 थर रहेछ। अनि यो चाहिँ अहिले यहाँनिर एउटा चोकमा चोक स्थापना गरेको रहेछ। यो संरचना हेर्ने हो भने चाहिँ बाटोघाटो एकदमै यो पहाडी इलाकामा बाटोघाटो एकदमै विकास भइरहेको छ। उता राँके भेडेटार सडक त्यस्तै एकदमै राम्रो बनाइराखेको छ भने यो चाहिँ सायद मलाई लाग्छ यहाँ चाहिँ यासोक जाने बाटो हो। यो यासोक जाने बाटो पनि त्यत्तिकै धेरै विकास भइराखेको छ पाँच थरमा भने। अब अलिकति अन्य ठाउँ के कसो छ, यो अहिले म वसाङ्गु आइपुगेको छु। यो चाहिँ कुमायक कुसायक रहेछ, यो आराधना स्थल रहेछ। यो चाहिँ पूजाआजा गर्ने ठाउँलाई चाहिँ व्यवस्थित गरेको देखिन्छ। यहाँ रक्षा तामाङ हुनुहुन्छ यतिखेर र भ्लगमा स्वागत छ रक्षालाई। स्वागत छ रक्षा, धन्यवाद भन्नु न, धन्यवाद भन्नु त। र अहिले रक्षा चाहिँ रुइरहेकी छिन्, किनभने रक्षा चाहिँ संसारकी राम्री भएर हो। अनि अहिले हामी रक्षासँग यात्रा गर्ने योजनामा छौँ र रक्षा चाहिँ संसारकी राम्री हो है। सुमन भ्लगमा स्वागत छ। मेरो छोरीको याद आयो, मेरो माङ्सा पनि यत्रो कहिले हुन्छन् होला, मेरो माङ्सा छोरी तिमी जस्तै हुन्छन् है अब है नि, तिमी जतै हुन्छन्। अनि माङ्सासँग मेरो पनि भ्लग हुन्छ। मेरो छोरीको नाम माङ्सा हो नि त रक्षा, यता हेर्नु न, मेरो छोरी माङ्सा हो नि त नि नि नि। अनि तपाईँ ज्ञानी हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ ल, अनि भनेको सुन्नुपर्छ, नत्र आफै जान्नुपर्छ, लुनु हुँदैन ल। अनि ज्ञानी हुनुपर्छ पे र ठुलो मान्छे हुनुपर्छ। सधैँ तपाईँ र मेरो भ्लग हुन्छ है। ओके ओके छोरी, ओके ओके भन्नु न हौ, ओके ल।
भ्लग बनाउनुहुन्छ तपाईँ पनि?
छ त
के छ?
सुमन भ्लग, सुमन लाउती नै छ,
सुमन लाउती भ्लग कि सुमन लाउती?
सुमन लाउती छ, ए सुमन नोमिङसो भ्लग भन्ने छ। ओके, अब म गलेँ नि त फेरि नि, मेरो छोरी कहिले यत्रो हुन्छ हौ नि।
कति वर्षको हुनुहुन्छ?
म नानी भएपछि नानी रुन थालिन् नि। ल ल ए रक्षाले मलाई छोड्दै छैनन्। आउनु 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 आउनु। ए लिनु हुँदैन नि त, म छोड्दिनँ नि त, म नि छोड्दिनँ नि त, ल छोड्दिनँ। ल अहिले चाहिँ म कुमायक गाउँपालिकामा अवस्थित अत्यन्तै धार्मिक एवं पवित्र स्थल कुमायक माङहिममा आइपुगेको छु। हेर्न सक्नुहुनेछ। यो चाहिँ कुमायक माङहिम, यो चाहिँ ऐतिहासिक एकदम छेछेती हो। यहाँनिर चाहिँ विशेष सन्तान नहुनेहरू चाहिँ सन्तान माग्न आउँछन्। यो मामाङ जस्तो राम्रो सन्तान चाहिँ दिन्छ र मलाई लाग्छ यो कुमायक यो मामाङले चाहिँ मलाई पनि एकदमै ज्ञानी छोरी दिनुभएको छ। एकदम धेरै खुसी लाग्छ। अस्ति सेवा हुँदाखेरि म यहाँ छोरी मागेको थिएँ र छोराछोरी माग्नको लागि यहाँ आउनुपर्छ। यो चाहिँ अस्ति गुरु गुरुआमाज्यूहरूले चाहिँ यहाँ सावयाङ लोङदोङ गाड्नु भएको हो। यो 95औँ किराँत समाज सुधारको अवसरमा चाहिँ यहाँ सेवा भएको जस्तो देखिन्छ, सेवा भएको रहेछ। हेर्नुहोस् है, यो चाहिँ 95औँ समाज सुधारको अवसरमा यहाँ सेवा भएछ हिजो मात्रै। अनि यहाँ चाहिँ दिउँसो चाहिँ माङहिम सेवा साबा आउनुहुन्छ अनि यहाँ दिउँसोभर बस्नुहुन्छ अनि फर्किनुहुन्छ। यहाँ बेलुका बस्न अलिकति गाह्रो हुन्छ यहाँ बस्नुको लागि। यस्तो छ यहाँको अवस्था। ल अहिले चाहिँ म ठ्याक्कै भन्दाखेरि यासोक बजार आएको छु। यो माथिको चाहिँ हाम्रो के भन्छ हाम्रो पुर्खा पद्मसुन्दर लाउतीको शालिग हुनुपर्छ यहाँ, यो परेवा घर।
आयो सकेर हिँड्यो।
अनि यता माथि चाहिँ कुमायक देवीस्थल छ। यता माथि चाहिँ यो बजार यासोक बजार। यासोक बजार पिचै पिच छ भने यो देखिएको माथिल्लो डाँडा चाहिँ, यो माथिल्लो डाँडा चाहिँ कुसायको। म अहिले यासोक बजारमा छु। यासोक बजारको सुन्दर दृश्य हो यो। सेवारो मैले यहाँलाई देखाइरहेको छु। यो चाहिँ अत्यन्तै पुरानो ठाउँ फुङसेङ बजार। यो फुङसेङ बजारमा हामीभन्दा अग्रजहरूले धेरैले यहाँ धान नाचेर रात बिताउँथे, कैयौँ दिन रात बिताउँथे। यहाँ चाहिँ यहाँ डेराहरू बन्दैछ। यो चाहिँ यो वैशाख 29 र 30 गते मेला लाग्ने रहेछ। यो के बेला मेला लाग्छ भन्ने विषयमा मलाई त्यति थाहा छैन, तैपनि यहाँ डेरा धुरा बनाइराखेको छन्। मेरो फेसबुक हेर्ने साथीहरू कोही हुनुहुन्छ र साथीहरू हुनुहुन्छ भने फुङसेङ मेलामा आउनुहोस्, रमाउनु पर्छ, यहाँनिर घुम्नुपर्छ। अनि यहाँनिर ठुलो मेलाको तयारी, यहाँ होटलहरू, दोकान जुन खाजा पसलहरू धमाधम बनिरहेको अवस्था छ। तपाईँ आउन सक्नुहुनेछ। यो फुङसिङ मेलामा धान नाच्न भेला हुनुहोला। फुङसिङ मेलामा, फुङसिङ मेला आउनुहोस् धान नाच्न, धान नाच्ने बेला है त फुङसिङ। तपाईँहरूलाई यो ठाउँ थाहा छ? यो ठाउँ थाहा छैन भने म परिचय दिन्छु। यो ठाउँ मिक्लाजोङ गाउँपालिका हो। मिक्लाजोङ गाउँपालिकाको यो जरीबोटे डाँडा, यो परतिर पर मैले देखाइरहेको छु त्यो जरीबोटे डाँडा, त्यहाँनिर ठुलो बुद्धको मूर्ति रहेको छ। यो चाहिँ अलिक वरतिरको डाँडामा महागुरु फाल्गुनन्दको शालिग रहेको छ। तपाईँलाई थाहा छ माङसेबुङ गाउँपालिकाको वडा नम्बर 2 चुक्ची नाम्बा या डाँडा गाउँ, उक्त ठाउँमा महागुरुको जन्म भयो। माङसेबुङ गाउँपालिकामा नै यत्रो ठुलो शालिग भने बनेको छैन होला, सायद स्थानीय तहको लगानीमा। यो माङसेबुङ र लाग्न सक्छ यो चाहिँ यो ब्याकग्राउन्डमा देख्नुभएको महागुरु फाल्गुनन्दको प्रतिमा चाहिँ यो धातुबाट बनिएको हो। यो तपाईँलाई लाग्न सक्छ माङसेबुङमा बनेको हो भन्ने लाग्छ होला, किनभने स्थानीय तहको निर्वाचन हुँदै गर्दा, चुनाव हुँदै गर्दा विभिन्न राजनैतिक दलले माङसेबुङ गाउँपालिकाभित्र कुनै पनि ठाउँमा संसारको लामो ठुलो महागुरु फाल्गुनन्दको शालिग बनाउँछौँ भनेर चाहिँ आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। विशेष गरी नेकपा एमाले उक्त घोषणापत्र जारी गरेको थियो पहिलो स्थानीय तहको चुनावमा र दोस्रो स्थानीय तहको चुनावमा पनि भनेको थियो। जे जस्तो भए पनि अहिले माङसेबुङ गाउँपालिकामा एमाले जितेको छ। उक्त स्थानमा हेमन्त राई अध्यक्ष हुनुहुन्छ। तर उहाँले माङसेबुङ गाउँपालिकाभित्र चाहिँ ठुलो संसारकै लामो शालिग बनाउँछु भन्नुभएको पनि धेरै वर्ष बितिसक्यो। सायद बनाउनुहुन्छ कि उहाँले नबनाए पनि प्रदेश सरकारबाट, सङ्घबाट चाहिँ उहाँले अनुरोध गर्नुहुन्छ कि। तर यो ब्याकग्राउन्डमा देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि मिक्लाजुङ गाउँपालिकामा नेकपा माओवादीले पहिलो कार्यकाल र दोस्रो कार्यकाल पनि जित हासिल गरेको छ। अध्यक्ष हुनुहुन्छ अमरराज माखिम। उहाँको घोषणापत्रमा यो शालिग बनाउने, बुद्धको मूर्ति बनाउने भन्ने छ छैन मलाई थाहा छैन, तर महागुरु फाल्गुनन्दको शालिग बनाउँछु चाहिँ भनेर उक्त घोषणापत्रमा देखिएको छैन। तैपनि उहाँले यहाँ बनाउनु भएको छ। निश्चय पनि यो शालिगले सिधै माङ्सेबुङ हेरेको छ, सिधै रवि बजार हेरेको छ, आफ्नो जन्मभूमि हेरेको छ। त्यसैले अत्यन्तै सुन्दर पवित्र ठाउँमा महागुरु फाल्गुनन्दको शालिग मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमरराज माखिमले सोच बनाए अनुसार पुरा गर्नुभएको छ। म यहाँलाई यो कुरा ट्विस्ट गर्न चाहन्छु कि माङ्सेबुङ गाउँपालिकामा स्थानीय तहमा चाहिँ आफ्नो घोषणापत्रमा महागुरु फाल्गुनन्दको प्रतिमा चाहिँ संसारको ठुलो अग्लो बनाउँछु, बनाइदिन्छु भन्ने केवल केही वर्ष बाँकी छ। त्यो अन्तर्गत केही वर्षभित्र हुनेछ भन्ने हामीले आशा गरेका छौँ माङ्सेबुङ गाउँपालिकाको हकमा। अनि यता माथि चाहिँ थामडाँडा भन्ने छ फेरि त्यहाँ। त्यो थामडाँडामा चाहिँ घोषणापत्रमा छैन, तर मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमरराज माखिमज्यूले अहिलेका किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको चाहिँ र गुरुआमा साबा पवित्राङमा लिङदेनज्यूहरूको शालिग प्रतिमा राख्ने उहाँले बाचा गर्नुभएको छ। पहिलो स्थानीय तहको चुनावमा पनि उहाँले त्यो बाचा गर्नुभएको छ, दोस्रो स्थानीय तहको चुनावमा पनि बाचा गर्नुभएको छ। अब त्यो काम चाहिँ कहाँ पुर्याउनु भयो त्यो कुरा थाहा भएन। सम्भवतः उहाँको कार्यकालमा म बनाएर जान्छु भन्नुभएको छ। उहाँले सोच्नुभयो भने पुरा भइ त हाल्ला कि यत्रो यो धातुको महागुरुको प्रतिमा बनाउनु भएको छ, एक्जेक्ट राम्रो बनाउनु भएको छ क्या। यो चाहिँ परिकल्पना अनुसार धातुको, अहिले सुनको कलर लाएर टक्क राखिएको छ, देखिराख्नु भएको छ होइन। यो चाहिँ एकदमै शान्त ठाउँमा बनाउनु भएको छ। स्मरण रहोस् फेरि पनि मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमरराज माखिमज्यूले यो शालिग बनाउनको लागि, यो क्षेत्रको शिलान्यास गर्नका लागि किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंह तथा गुरुआमा साबा पवित्र हाङमा लिङदेनज्यूहरूलाई माङसवारी गराउनु भएर भव्य कार्यक्रम आयोजना गरेर यो प्रतिमा यहाँ बनाउने, यो शालिग यहाँ बनाउने भनेर शिलान्यास गराउनु भएको थियो। यस बेला वर्तमान किराँत धर्मगुरुज्यूले यही ठाउँबाट अमृतमय आशीर्वचन समेत प्रदान गर्नुभएको थियो। उहाँले पुरा गर्नुभयो। हेर्नुहोस् महागुरुको शालिग। अब यो लगभग निर्माण कार्य उहाँको कार्यकालभित्र के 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 यहाँ बत्ती जडानहरू होला, यहाँ के के को व्यवस्था गर्नुभएपछि यो निकै सान्दर्भिक देखिनेछ, निकै राम्रो देखिनेछ। यो पाठ माङ्सेबुङ गाउँपालिकाको अहिलेका अध्यक्ष हेमन्त राईज्यूले पनि सिक्नुहुनेछ। उहाँको त घोषणापत्रमै छ, यदि छैन भन्ने लाग्छ भने त मसँग त्यो घोषणापत्र नै सुरक्षित छ, एक दिन पढेर सुनौला है। ल, यो चाहिँ महागुरु फाल्गुनन्दको प्रतिमा। तपाईँलाई यो कुन ठाउँ जस्तो लाग्छ? यदि तपाईँलाई यो ठाउँ हो भन्ने लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला मेरो फेसबुक पेजमा। यसै गरी तपाईँलाई यो ठाउँ थाहा छैन भने म भनिदिन्छु, यो चाहिँ मिक्लाजुङ गाउँपालिकाभित्रको यो एउटा बुद्धको शालिग हो। बुद्धको मूर्ति छ यहाँ। सम्भवतः यो प्रदेश नम्बर 1 कै ठुलो मूर्ति हुनसक्छ यो। अहिले चाहिँ कोशी प्रदेश भन्छ, सम्भवतः कोशी प्रदेशकै ठुलो तथा अग्लो मूर्ति हो। यो मूर्ति चाहिँ मिक्लाजुङ गाउँपालिकाको जरीबोटे डाँडामा छ। यो मूर्तिले सिधै रवि बजारलाई हेरिरहेको छ, रवि बजारलाई दर्शन दिइराख्नु भएको छ। विश्वभरिका बुद्ध मार्गीहरू यहाँहरू यो बुद्धको दर्शन गर्न आउनुहोस्। यो स्थानीय तह मिक्लाजुङ गाउँपालिकाको हाम्रो गाउँपालिका अध्यक्ष अमरराज माखिमज्यूले सोच्नुभएको एउटा परिकल्पना थियो। उहाँले सोच्नुभएको परिकल्पनामध्ये संसारभरि फैलिएर रहेका बुद्ध दर्शन र संसारभरि फैलिएका बुद्धिस्ट एउटा अनुशासन भएको कारणले यो जरीबुटे डाँडामा यो एउटा सिङ्गो राई लिम्बूहरूको घना बस्ती भएको क्षेत्रमा बुद्धको मूर्ति बनाइदिनु भएको छ। आउनुहोस् बुद्धलाई हेरौँ एकपटक। ल हेर्नुहोस् त बुद्ध कति ठुलो छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि स्थित नवनिर्मित जरीबुटे बुद्ध पार्कको उद्घाटन चाहिँ पूर्व अर्थ मामिला, आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री इन्द्र आङ्बोज्यूको हस्तबाहुलीबाट समुद्घाटन भयो। 2081 जेठ 10 गते रोज 5 शुभम उहाँले उद्घाटन गरिदिनु भएको छ। सम्भवतः एक नम्बर प्रदेशकै ठुलो होला, म चाहिँ के भन्छु। अब काठमाडौँतिर पनि छ होइन, ठुल्ठुलो छ। अब बुद्धले दिनुभएको दर्शन विश्वभरि प्रचार प्रसार भएको छ, विश्वभरि छ, छरपस्टिएको छ। अब बुद्ध दर्शनभित्रै रहेका छन्। त्यो भएको कारणले मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमरराज माखिमले एउटा परिकल्पना गर्नुभयो, म जरीबुटीमा ठुलो बुद्धको मूर्ति बनाउँछु, बुद्धले दर्शन दिएको मूर्ति बनाउँछु भनेर भन्नुभएको थियो। सम्भवतः पुरा गरिदिनु भएको छ। यो हेर्नुहोस्, यो संसारकै ठुलो होला। म अब बुद्धलाई भेट्न जाँदैछु। ल हेर्नुहोस्, बुद्धको बस्ने ठाउँ यो मेटलबाट बनाएको क्या, बुद्धको यो बस्ने ठाउँ। यहीँ ल्याएर चाहिँ यो टुक्रा टुक्रा बुद्धको ल्याएर चाहिँ यहीँबाट ल्याएर बनाएको हो, यहीँ जोडेको हो यो चाहिँ। ल हेर्नुहोस् बुद्ध, यो नजिकबाट हेर्दाखेरि चाहिँ बुद्धको त्यो नाक लामो जस्तो देखिएको हो। यो अलिक तल्लोबाट र ड्रोनले हेर्ने हो भने चाहिँ बुद्ध जस्तै देखिनुहुन्छ। तल्लोबाट देखि हेर्ने हो भने चाहिँ बुद्ध, यो मुनिबाट हेर्नु पर्यो, निकै अग्लो छ है बुद्धको हात। महागुरु फाल्गुनन्दले रवि बजारलाई हेर्दै यो बुद्ध पार्कको अपोजिट, सुरुमा बुद्ध पार्क जानुभन्दा पहिले महागुरुलाई भेटिनेछ। डाँडामा यसरी तयार हुँदैछ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 हो यो। मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमरराज माखिमको सपना सम्भवतः यो डाँडैभरि मूर्ति नै मूर्ति राख्ने उहाँको इच्छा पुरा हुने भएको छ। योदेखि अलिक परतिरको एउटा ठुलो डाँडा छ, थाम डाँडा, त्यहाँ चाहिँ किराँत धर्मगुरु र गुरुआमाको मूर्ति राख्ने उहाँको प्रतिबद्धता हामीले सुन्दै आएका छौँ। उहाँ माथि हेर्नुहोस् त दर्शकवृन्द, यसो हेर्दाखेरि घोप्टिरहेको बेहुली जस्तो देखिँदै हुनुहुन्छ। बेहुली चाहिँ घोप्टिरहेको छ क्या, घुम्टो ओढेर। यहाँ एउटा कथा मैले सुनेको कथा हो, यो लोककथा। चारखोलबाट छतरपट्टि लाँदै गर्दाखेरि चाहिँ यहाँ बेहुली अल्पिएको कारणले अल्पी गयो, अल्पिएपछि चाहिँ बेहुली खोज्दै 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 आउने हुँदाखेरि बेहुली बसिरहेको भनेर देख्यो अरे। देख्दाखेरि चाहिँ अन्तिममा त्यो ढुङ्गा त्यस्तो देखिएको रहेछ। अनि अन्तिममा यसलाई चाहिँ बेहुली ढुङ्गा भन्दै आएको छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 4 नै पर्छ। यसलाई पछिल्लो समयमा अपभ्रंश गरेर बेहुली ढुङ्गालाई चाहिँ मेखिमलुङ भनिएको छ। यो मेखिमलुङ हो। यो चाहिँ किराँत धर्मावलम्बीहरूले विशेष पूजाआजा गर्ने गर्दछन्। यसलाई पनि विकास र संरक्षण गर्नको लागि विशेषतः हाम्रो मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिमको महत्त्वपूर्ण भूमिका यहाँ देखिएको छ। भर्खरै मात्रै यहाँ एउटा शुभ खबर पनि प्राप्त भएको छ। यो वनको क्षेत्र हो। यो वनको क्षेत्र भएको कारणले यो बेहुली ढुङ्गा अर्थात् मेखिमलुङमा माङहिम बनाउनको लागि पूजा गर्ने ठाउँ बनाउनको लागि चाहिँ यहाँको वनले एरिया अर्थात् क्षेत्र छुट्याइसकिएको भन्ने पनि खबर प्राप्त भएको छ। यहाँनिर चाहिँ वर्षेनी किराँत धर्मावलम्बीहरू यो यता आङसराङ साराङ र यो यतापट्टि मिक्लाजुङ यता रवितिरका किराँत धर्मावलम्बी आएर वर्षेनी यहाँ पूजाआजा गर्ने गर्दछ। हेर्दा बेहुली जस्तै देखिन्छ है। ल, यो क्षेत्रमा परम पूजनीय किराँत धर्मगुरु मुइगुम औँसीमाङ लिङदेन आत्मानन्द सिंह तथा ममतामयी गुरुआमा साम्बा पवित्राङमा लिङदेनज्यूहरू धेरै पटक आइसक्नु भएको छ। जस्तै यो डाँडा छ नि, यो माथिको यो चाहिँ थाम डाँडा हो। यहाँ थाम डाँडा जाने बाटो हो यो। यहाँ माथि चाहिँ उहिले अब 2000 मलाई लाग्छ 27, 28, 29 ताका होला, अर्थात् 2045-46तिर होला। वर्तमान किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंह चाहिँ यहाँ माथि एक रात बास बस्नुभएछ। त्यो रुख अझै पनि त्यसै छ। म आज त्यहाँ चाहिँ जाँदिनँ। त्यो रुखबाट चाहिँ गुरुज्यूले सूर्योदय हेर्नुभएको। यो माथि थाम डाँडा हो। यो ऐतिहासिक ठाउँ छ। यो देवी स्थलहरू छ यता माथि। यो थाम डाँडामा यहाँ मासतिर चाहिँ एउटा यहीँ भित्र चाहिँ माङ्गिम बनाउने भन्ने थियो, तर वनले यो बिरुवा हरियाली भएको कारणले नबन्ला। तर यो इतिहासमा चाहिँ किराँत धर्मगुरुज्यूसँग जोडिएको थाम डाँडा हो। यो माथि यो जङ्गलै जङ्गल गएपछि थाम डाँडा पुगिन्छ। अहिले हाम्रो मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष अमराज माखिमज्यूले यो थाम डाँडामा चाहिँ गुरु आत्मानन्द र गुरुआमा पवित्राङमा साम्बा लिङदेन उहाँहरू दुईजनाको शालिग प्रतिमा स्थापना गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यो ऐतिहासिक छ। यहाँ गुरुज्यू एक रात बस्नुभएको भन्ने खबर छ। त्यो रुखको फेदमा बस्नुभएको, त्यो रुख पनि सुरक्षित नै आज पर्यन्त छ। त्यसैले यो पनि ऐतिहासिक छ। यो थाम डाँडा यता माथि छ। यो क्षेत्रमा गुरुज्यू धेरै पटक आइसक्नु भएको पनि छ।